नमस्ते, म हुँ सन्तोष तामाङ। तपाईँ हेर्दै हुनुहुन्छ www.npcomputercourse.com। र तपाईँले हामीलाई सब्सक्राइब गरेर पनि एनपी डिजाइनमा सब्सक्राइब गरेर पनि तपाईँहरू आउन सक्नुहुन्छ। अहिले भने म यहाँहरूलाई मैले दिउँसो एउटा पोस्ट लेखेको थिएँ केही घन्टा पहिला कि कसरी हामीले आफ्नो फेसबुक पोस्टको लाइकर बढाउने भन्ने विषय मैले यहाँलाई दिएको थिएँ। कतिपय भाइ बहिनीहरूले सिक्नु पनि भयो, जान्नु पनि भयो र उहाँहरूको रेस्पोन्सिबिलिटी पनि एकदमै राम्रो आएको छ होइन। मैले हेरिरहेको पनि छु। भने आज म तपाईँहरूलाई त्यही ठाउँमा फेरि मैले भनेको थिएँ भिडियो मार्फत म यहाँहरूलाई सिकाउने छु, बेलुका समय मिलेमा म यहाँहरूलाई भिडियो मार्फत यहाँहरूको रिक्वायरमेन्ट हेरेर म सिकाउने छु भनेको थिएँ। र कतिपय साथीहरूले मलाई चाहिँ भन्नुभयो, सन्तोषजी हामीले चाहिँ स्किप एड गर्ने ठाउँ भेटिन, यस्ता यस्ता क्वेसनहरू पनि मलाई आयो। र त्यही क्वेसनहरूलाई सबैलाई एक ठाउँ समेटिँदाखेरि म आज तपाईँहरूलाई त्यही भिडियो सम्बन्धी फेरि एउटा टिप्स दिन जाँदैछु। सबैभन्दा पहिला त हामी गुगल ब्राउजरलाई अन गरौँ। अहिले म डेस्कटपमा छु र यदि तपाईँ डेस्कटप यसरी आफ्नो डिजाइन बनाउन चाहनुहुन्छ भने पनि हामी तपाईँलाई सिकाउँछौँ। त्यसमा तपाईँहरूको रिक्वायरमेन्टहरू सल्लाह सुझावहरू आयो भने हामी पक्कै पनि सिकाइदिनेछौँ। र अहिले भने म गुगल ब्राउजरमा गएँ, तपाईँले देखिरहनु भएको छ मैले किन ओपन गरेर राखेको थिएँ अनि तपाईँले यहाँ हेर्नुभयो पक्कै पनि। तपाईँले सबैभन्दा पहिला पोस्टर लाइकर ध्यान दिनुहोला। यहाँ मैले पोस्टर लाइकर देखाएको छु तपाईँलाई, यहाँ पोस्टर लाइकर र हामी पोस्टर लाइकर तपाईँले यहाँ देखिसक्नु भएको छ। अब हामी यसमा सबैभन्दा मुनि जाउँ। तपाईँले यहाँ क्लिक here देख्नुहुन्छ र मैले यसलाई किबोर्डबाट कन्ट्रोल दाबेर यसलाई क्लिक गरेँ, यता त्यति ट्याबमा खुल्छ। टोकेन पोस्टर लाइकर.net भनेर सायद यहाँले देखिसक्नुभयो र यहाँ adf.ly पनि तपाईँले देखिसक्नु भएको छ। र मैले यसमा तपाईँलाई दुईवटा कुरा बताउँछु। एउटा कुरो त के छ भने यो जहाँसम्म त सिक्नु नहुने कुरा हो र मैले आफूले धोका पनि खाएको छु होइन। आज मलाई बिहान पनि एक दुईजना साथीहरूले रिक्वायरमेन्ट गर्नुभयो होइन, र धोका यसरी खाएको छु कि मैले आफ्नो पोस्टमा लाइकर बढाउँदाखेरि लाइकर बढ्छ एवं नो प्रब्लम बढ्छ। यो काममा सन्तोष तामाङले नसक्ने र नगर्ने नहुने काम भनेको पक्कै पनि यहाँहरूलाई सिकाउँदैन, त्यो 100% नै हुन्छ। तर बट यसमा के देखेँ भन्दाखेरि मैले यहाँ लाइकर जब गर्छु, जब मेरोमा लाइकर बढाउँछु बढ्छ, 115सम्मको लाइकर एकैचोटि बढ्न जान्छ। तर अरूको लाइकर हामी त्यत्तिकै ह्याक गरेर ल्याउँछौँ भने हाम्रो लाइकरलाई पनि अरूले ह्याक गरेर चाहिँ विभिन्न इन्टरटेनमेन्ट सफ्टवेयरहरूमा लाइक भएर र मेरो आफ्नो पोस्टबाट पनि अपलोड भएको देखियो। र कतिपय मैले त देखिनँ, कतिपय साथीहरूले मलाई फोटो पनि खिचेर पठाउनु भयो, सर यसरी आएको छ भनेर। कतिपय हामीले बोल्नै नहुने शब्दहरू पनि मैले देखेँ। त्यसको लागि पनि यहाँहरू यसै भिडियो मार्फत म क्षमा प्रार्थी माग्न चाहन्छु, किनकि त्यो यसै कारणले भएको हो। जहाँसम्म हुन्छ यो तपाईँहरूले पनि नचलाउनुहोस्, नसिक्नुहोस्। होइन हामीले चलाउने नै हो भने पनि नर्मलाइज तरिकाले चलाउनुहोस्। यसको पनि दुई तिनवटा अप्सनहरू छन् होइन, त्यो अप्सन त म तपाईँहरूले भर्खरै पनि बताउने छु। र यो एक किसिमले राम्रो पनि हो, तर यो राम्रो कसरी हो भन्दाखेरि जसलाई अलिकति रमाइलो गर्न मन लाग्छ, जसलाई आफ्नो पोस्टरमा लाइक धेरै चाहिन्छ, जसले लाइक खोजिरहेको हुन्छ, त्यस्तो व्यक्तिहरूलाई यो एकदमै इम्पोर्टेन्ट हो। र म धेरै भाषण पनि यहाँहरूलाई दिएर समय लिन पनि चाहन्न, म यहाँहरूलाई फटाफट सिकाउनेतिर लान्छु। र हामी अहिले page poster like access token please follow the all step भनेर हामीलाई एउटा टोकेनले दिइसकेको छ, पोस्टर लाइकरले दिइसकेको छ। अब हामी यहाँ क्लिक गर्छौँ, first click here to allowed पर्मिसनमा क्लिक गर्छौँ। सबैभन्दा पहिला नम्बर 1मा यसमा क्लिक गर्छौँ र गरिसकेपछि हामीलाई यहाँ एउटा सक्सेस भन्ने जुन फेसबुकले दिनुपर्ने एउटा जुन टोकेनले दिनुपर्ने शब्द छ त्यो हामीलाई thank you भनेर यहाँ एउटा दिन्छ। तपाईँले यहाँ देखिसक्नुभयो सक्सेस भनेर, यहाँ सक्सेस वार्निङ भनेर दिइसकेको छ। तपाईँ हेल्प लिन चाहनुभयो भने फेसबुक हेल्प सेन्टरलाई पनि तपाईँले क्लिक गरेर हेर्न सक्नुहुन्छ भनेर यसले जानकारी यहाँ गराइसकेको छ। भने हामी यसलाई यत्तिकै छोडिदिन्छौँ। अहिले फेरि हामी जान्छौँ then click here to get access token, हामी फेरि यसमा क्लिक गर्छौँ र तपाईँले यसलाई यत्तिकै छोडिदिनुहोस्, यो छँदैछ। हामी फेरि दोस्रोमा क्लिक गर्दा त्यही जुन स्टेपमा थियो त्यही स्टेपबाटै हराउने जान्छ र तपाईँले यहाँ देखिसक्नुभयो। हामीलाई सक्सेसको बटनमा एउटा ब्राकेटमा यो दिएको छ, हामी त्यसलाई सोर्स भन्छौँ होइन, अब आफ्नो बोल्ने तरिका भाषा अलग हुन्छ। हामी यसलाई केही पनि गर्दैनौँ, माथि मात्र तपाईँको एड्रेस बारको युआरएललाई सिधा कपी गर्छौँ।
तपाईँलाई म यहाँ जुम पनि गरेर देखाउँछु, सिधा कपी गर्छौँ हामीले। मैले यहाँ कपी गरेर देखाएँ तपाईँलाई, यो सबै मैले कपी गरेर देखाएँ हैन। र तपाईँले यसलाई कपी गर्नुहोस् र हामी फेरि आउँछौँ। फर्स्टमा जहाँबाट क्लिक गरेको थियौँ त्यसको ठाउँमा एउटा मुनि लेखेको छ सर्च बक्स, त्यसमा मैले कन्ट्रोल भी गरेर पेस्ट गरेँ। यदि तपाईँले झुक्किनु भयो भने म यसलाई राइट क्लिक गरेर पेस्ट गरिदिन्छु। कन्ट्रोल भीमा सर्टकट हुन्छ, कन्ट्रोल एक्समा कट हुन्छ, कन्ट्रोल सीमा कपी हुन्छ। तपाईँलाई यहाँ मैले जानकारी गराइदिएँ। र अब हामी सबमिटमा क्लिक गरौँ है त। र तपाईँले यसलाई पनि नकटाउनुहोस्, फेरि यो गर्दाखेरि लाइक राम्रो नआउन पनि सक्छ होइन, यसलाई यतिकै छोडिदिनुहोस्, त्यसमा केही फरक पर्दैन। र अब हामी यसरी जाउँ, जे होइन, यसले जे मागेको छ त्यो दिनुहोस्। क्याप्चरमा मागिरहेको जस्तो लागिरहेको छ मलाई होइन, FO A र स्मल आर र क्याप्चर। ओके, हामी यता कन्टिन्यूमा क्लिक गरिदिउँ। र म आज तपाईँहरूलाई एउटा कुरो के भन्न चाहन्छु भने, म आफ्नो होममा गएँ र म यहाँ तपाईँलाई एउटा कुरो के जानकारी गराउँछु भने, मैले जुन ज्ञान यस्तो गरेँ, तपाईँहरूलाई सिकाएँ र त्यसमा एक किसिमले तपाईँहरूलाई फाइदा भयो, ताकि सन्तोष तामाङजीले सिकाएर चाहिँ देखाउनु भयो नि भन्ने एउटा तपाईँहरूलाई छुट्टै आभास भयो भने, मलाई एक दुईजना व्यक्तिबाट चाहिँ हजुरको वालबाट चिपटी लाइक भएर आयो भन्ने शब्दहरू निक्लियो। त्यस कारणले म यहाँहरूलाई लाइक बढाएर देखाउन सक्दिनँ। एकदम तपाईँहरूलाई आएन भने म पक्कै पनि त्यो पनि सिकाउने छु, don't worry. मैले सिकाएको पनि छु र सिकाउने पनि छु। र अहिले भने तपाईँहरूलाई म के गर्छु भने, जस्तै तपाईँलाई मैले यहाँ पोस्ट जुन हानेको छु नि, जस्तै के तपाईँ अनलाइन कम्प्युटर गुरुको खोजीमा हुनुहुन्छ भनेर, यसलाई मैले लाइक बढाउन चाहियो भने तपाईँको सबमिटमा क्लिक गरिदिनुहोस्। बस सबमिटमा क्लिक गरिदिन साथ तपाईँको अटोमेटिक लाइक उतातिर गइरहेको हुन्छ र एकछिनपछि तपाईँलाई वार्निङ आउँछ कि अब 15 मिनटपछि मात्र तपाईँहरूले फेरि अर्को लाइक लिन सक्नुहुन्छ भनेर तपाईँलाई इन्फर्म आएको हुन्छ। र तपाईँले यहाँ स्ट्याटस लाइक बढाउन सक्नुहुन्छ र फोटो आफ्नो लाइक बढाउन सक्नुहुन्छ, तपाईँले जे पनि गर्न सक्नुहुन्छ एवं आफूलाई जोगाएर बचाएर गर्नुहोला भन्न चाहन्छु होइन। कुनै पनि कुराहरूलाई हतारमा नपर्नुहोस् भन्दै अहिले म यहाँहरूबाट छुटेँ। फेरि मैले अर्को एउटा पोस्ट लिएर म आज तुरन्तै निक्लिनेवाला छु होइन। यो पोस्टलाई तपाईँले सकेसम्म लाइक सेयर कमेन्ट गरेर मलाई जानकारी सुझावहरू दिइरहनुहोला र मलाई सब्सक्राइब पनि गरेर सहयोग गर्नुहोला, किनभने हामी भनेको अनलाइन क्लास दिने व्यक्ति, तपाईँहरूको सानो सुझाव पाउँदा पनि हामीलाई एउटा छुट्टै आभास हुन्छ। त्यसैले पनि सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक गर्न नबिर्सिनु होला पक्कै पनि भन्दै have a good night and good morning, good afternoon भन्दै बाई बाई, सी you.